नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। साथीहरू, ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2079 साल फागुन महिना 13 गते शनिबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको दरमा 10 रुपियाँ बढेको छ। पहिला 270 थियो भने अब 280 रुपियाँ सङ्घको रेट कायम भएको छ। यो काठमाडौँको रेट हो र तराईतिर अब त्यहाँको छुट्टै रेट हुनेछ। काठमाडौँमा अहिले लागू हुने गरी 280 रुपियाँ सङ्घको रेट कायम भएको छ भने तपाईँ कोल्ड स्टोर रेट 270 हुनेछ र खोरकाँटा त्यस्तै 240मा हुन सक्ने सम्भावना छ। र अहिले कुखुराको रेट एकदमै राम्रो छ। म भन्छु यसलाई एकदमै राम्रो, जहाँबाट किसानहरूले कुखुरा राम्रो बनाउन सक्नुभयो भने, राम्रो पाल्न सक्नुभयो भने यसबाट प्रफिट लिन सक्नुहुन्छ। तर अहिले रेट हेर्ने भने 2 हप्ताको बिचमा 3 चोटि बढिसकेको छ। 10-10 रुपियाँले गर्दा 2 हप्तामा 30 रुपियाँ बढेको छ। यो कुखुराहरू सर्टेज भएको कारण नै हो, किनभने तराईतिर यति सस्तो कुखुरा भइसकेको थियो कि त्यहाँको तराईका किसान साथीहरूले कुखुरा पाल्न छोडिदिएको कारण अहिले काठमाडौँहरूमा पनि त्यहीँको तराईको कुखुरा आउँथ्यो, सर्टेज भएको कारण अहिले रेट बढेको हो। र अहिले रेट बढेको बेलामा जो जो किसान साथीले कुखुरा रेडी भइरहेको छ उहाँहरूको लागि त एकदमै खुसीको खबर छ, किनभने उहाँले लामो समयदेखि कुखुरा पालनमा फाइदा नलिरहनु भएको छ, रेट नपाउनुको कारण। त्यो अब किसानहरूको लागि एकदमै राम्रो मौका हो। तर जुन नयाँ किसान साथीहरू हुन्छ, हो रेट बढ्यो भनेर अब हारालुच गरेर चल्ला हाल्ने काम चाहिँ नगरिदिनु होला। बिस्तारै बिस्तारै जुन सेड्युलमा तपाईँले हालिरहनु भएको छ, 500 पालिरहनु भएको छ, हजार हजार पालेर त्यही सेड्युलमा पाल्नुहोस्। अब रेट बढ्यो भने उहाँ सबजनालाई 2000 हालिदिनु, 3000 हालिदिनु, त्यस्तो त नगर्नु होला। बजार अहिले 30 रुपियाँ बढेको छ भने यो घट्न पनि कुनै बेर लाग्ने पनि छैन। तर आशा छ अझै पनि मलाई मेरो विचारमा लाग्छ 300सम्म चाहिँ रेट पुग्छ भन्ने जस्तो छ। तर ग्यारेन्टी चाहिँ भन्न सकिँदैन, यो घट्न पनि सक्छ, बढ्न पनि सक्छ। मार्केट भनेको थाहा नै हुँदैन कुन बेला घट्छ कुन बेला बढ्छ भनेर। त्यही भएर एकदमै मार्केट बुझेर तपाईँको वरिपरि कति कुखुरा पालिरहेका छन्, बजार कस्तो होला, सम्भावना हेरेर नै कुखुरा पाल्नु होला। र साथीहरू फेरि भन्न चाहन्छु, 280 रुपियाँ अहिले सङ्घको रेट कायम भएको छ। 2079 साल फागुन महिना 13 गते शनिबारदेखि लागू हुनेछ यो रेट। भोलिबाट रेट लागू हुनेछ। आज भिडियो मैले अपलोड गरिरहेको छु। र साथीहरू एकदमै विचार पुऱ्याएर सबै जानकारी लिएर नै कुखुरा पालन गर्नुहोला। र हजुरहरू पनि कुखुरा पाल्दै आइरहनु भएको छ, नेपालको जुनसुकै ठाउँमा हुन्छ, हजुरहरूलाई कुखुरा पालन सम्बन्धी जानकारी चाहिएको छ, हजुरहरूलाई लोकल कुखुराको चल्ला, गिरिराजको चल्ला, टर्कीको चल्ला, हाँसको चल्ला, लोकाटको चल्ला चाहिरहेको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी चल्ला अर्डर गर्न सक्नुहुन्छ र साथै जो छ कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।